लामो रस्साकसीपछि सरकारले गरेको पछिल्लो नियुक्ति अपेक्षितभन्दा फरक देखिएको छ। केही समयअघि राजनीतिक भागबण्डा अन्त्य गर्ने र सक्षम व्यक्तिलाई जिम्मेवारी दिने प्रतिबद्धता जनाएका मन्त्री नै अहिले आफ्ना निकटका व्यक्तिलाई महत्त्वपूर्ण ओहदामा पुर्याउन पछिल्लो समय नियम नै संशोधन गर्ने तयारीमा जुटेका छन्। विगतको कार्य सम्पादनको आधारमा असक्षम घोषित भइसकेका व्यक्तिलाई पुनः अवसर दिन लागि भन्दै मन्त्रालयभित्रै तीव्र असन्तुष्टि चुलिएको स्रोतको दावी छ। विज्ञ समूहले पटक पटक सुझाव पेश गर्दा पनि त्यसलाई बेवास्ता गर्दै शीर्ष नेताको दबावमा विवादास्पद व्यक्तिलाई नै पदमा आसीन गराउन निर्देशन दिएको बताइएको छ। यसैबीच सम्बन्धित व्यक्तिको योग्यतामाथि उठाइएका प्रश्नहरू दबाउन पुराना फाइलहरू तामेलीमा राख्ने र विरोध गर्ने कर्मचारीलाई सरुवा गर्ने विषयमा अनौपचारिक सहमति बनेको चर्चा छ। सुरुमा पारदर्शिताको नारा दिएको सरकारले स्वार्थ समूहको प्रभावमा परेर आफ्नो अडान परिवर्तन गरेको भन्दै अहिले जनस्तरबाटै सरकारको चर्को आलोचना भइरहेको छ। संवैधानिक निकायको हस्तक्षेप वा अदालती प्रक्रिया मार्फत नियुक्ति रोक्ने प्रयास भए पनि प्रशासनिक सुधारको बहानामा सरकार टसमस नभएको बताइन्छ। नागरिक समाजले भने सरकार विधिको शासनभन्दा बाहिर गएको र भ्रष्टाचारलाई प्रश्रय दिन खोजेको गम्भीर आरोप लगाएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो कदमले वर्तमान सत्ता गठबन्धनको नैतिक धरातल र विश्वसनीयतामाथि ठूलो धक्का पुर्याएको छ।